हेलो गाइस, सन्चै हुनुहुन्छ होला। आज पनि धरानमा चाहिँ वेदरले ओभर च्यालेन्ज दिइरहेछ हो। हिजो बेलुकादेखि पानी परेको परेको, अनि वेदर चाहिँ शीतलै छ, अनि त्यो घाम चाहिँ लागेको छैन अहिले चाहिँ होइन। मेरो चाहिँ स्वास्थ्यमा अलिकति गडबड भएको छ पुरा। यो यहाँ अहिले भाइरल भएको अरे क्या, अब यो नेपालमा रुगा मार्गी खोकी लाग्ने त्यो भइरहेछ। अनि कोही चाहिँ ऱ्यान्डमली हाम्रो आमा चाहिँ ऱ्यान्डम पुरा यहाँनिर के भन्नु यसलाई भन्नु मिल्दैन।
कसले हेर्छ कस्तो।
ए हेर्नुहोस् न, बालै भएन नि, सबैले हेरोस् त्यो। अनि हामी चाहिँ दिपेन्द्र चोकदेखि लागिमै उकालो कहाँ गएको अरे हामी?
हामी
कहाँ गएको अरे दाइ?
पर विष्णु पादुकाको पुल।
विष्णु पादुकाको पुल। सबैजना घरमा चाहिँ सुतिरहेको थियो नि त, मैले सबैजना उठाएर ल दाइ तपाईँ पनि आउनु त, विष्णु पादुकाको पुल लानु घुमाउनु, बडो अल्छी लागिसक्यो, मेरो पनि त जाने टाइम भयो भनेर दाइलाई हतार हतार बोलाएर लिएर आएको नि। हाम्रो आमाले हेर्नु न, ओ my God, के साह्रो राम्री देख्ने क्या, जे लाइनै राम्री देख्ने, जे लाइनै राम्री देख्ने है। आमामामा के भन्नु र। अनि बालक चोक आइपुग्यो है अहिले चाहिँ। यो हामी पढेको स्कुल, म पढेको स्कुल भनौँ न, हाम्रो आमादेखि लिएर हामी छोराछोरी सबैजना पढेको स्कुल किराँतेश्वर स्कुल हो क्या यो स्कुल चाहिँ। अनि हामी चाहिँ बालक चोक आइपुग्यौँ।
मलाई डढेको बास्ना आयो। दुध क्यान डढेको दुध छ क्या उयो डढाएको।
चिया बनाउँदै होला नि त। अनि बालक चोक हुँदै हामी चाहिँ यहाँबाट टक्कसँगले अब जाँदैछौँ। धनकुटे रोड आइपुग्यौँ हामी चाहिँ। धनकुटे रोड सर किराँत चोक आइपुग्यौँ। किराँत चोक हाम्रो फेमस टङ्गे दाईको दोकान पनि आइपुग्यो। टङ्गे दाईको दोकान, थुक्पा दोकान हो, बडो मिठो पाउने दोकान। वेदर ओभर दामी छ के, तर हल्का गर्मी गर्मी नै भएको छ हौ। वेदर यस्तो भएर पनि गर्मी गर्मी नै छ, त्यस हावा छैन कि। अनि मलाई चाहिँ घाँटी दुखेर खोकी लागेर हैरान हैरान पारिरहेको छ हो। सायद मेरो भोइस पनि अर्को अर्कै सुनिरहेको छ होला। अनि हामी चाहिँ यो के बाटो हो, यो कुन बाटो हो?
यो डेन्टलको बाटो।
डेन्टलको बाटो। अब उकालो लागिमै रत्नचोक हुँदै जान्छु भनेर सोचेको थिएँ, तर गइनँ। डेन्टलको बाटो राम्रो देख्छ हौ, राम्रो देख्छ आमालाई, राम्रो देख्छ। डेन्टलको बाटो हामी चाहिँ यो डेन्टल अहिले चाहिँ यस्तो दामी बनाएको छ क्या यहाँनिर। डेन्टल जाने भित्र बाटो यो चाहिँ। अनि अहिले यहाँनिर हर्क साम्पाङज्यूले चाहिँ ओभर दामी बनाउनु भएको छ क्या यहाँनिर। अहिले यहाँ एक्सर्साइज गर्ने ठाउँहरू हुन्छ नि, दामी बनाउनु भएको छ। भिडियो पनि अलिक हल्का हल्लिँदै आयो होला, किनभने बाटो खाङ्ला खुलुङ छ नि त, त्यसै कारणले गर्दाखेरि अल्छी नमानिकन हेरिदिनु होला मेरो यो सानो भ्लगहरू चाहिँ होइन। यहाँ चाहिँ एक्सर्साइज गर्ने ठाउँहरू चाहिँ राम्रो बनाउनु भएको छ क्या अहिले। हामी चाहिँ क्याम्प छेउछेउतिर आइपुग्यौँ, क्याम्पै आइपुग्यौँ भन्दा नि भइहाल्यो होइन। यो त क्याम्प नजिकै त हो, क्याम्पको उयो हो नि त यो त। बुद्ध चोक आइपुग्यौँ हामी। अहिले त बुद्ध चोक त चेन्ज भएको रहेछ नि त यहाँनिर।
घोपाको मेन ढोका छ, त्यहाँबाट भित्र बिल्डिङै बिल्डिङ।
ए बुद्ध चोक त चेन्ज भएको रहेछ क्या अहिले। घोपाकै ढोकामै हालिदिएको रहेछ बुद्धको मूर्ति है। बुद्ध चोक चाहिँ चेन्ज गरिदिएको रहेछ क्या अहिले चाहिँ।
कालका लागेको त अझै खोलेको रहेछ।
अब हुँदैन होला।
क्याम्प
मिलेर छैन।
गेट आइपुग्यौँ हामी चाहिँ। यता सबै मेडिकल दोकानहरू छ, मेडिकल दोकानहरू सब यता मेडिकलै मेडिकल क्याम्प लाइनको।
खोलेकै छैन।
हामी चाहिँ मेरो साइली बहिनीलाई लिने भनेर हामी चाहिँ यो डिपोट स्कुलको बाटो तलतिर झर्दैछु मैले होइन। अनि कस्तो दामी देखेको छ क्या, पानी परेर यो शीतल टाइपको हुन्छ नि, सफा टाइपको क्या सबै, कस्तो राम्रो देखिरहेछ बाटोहरू, यो रुखहरू, घरहरू, यो झारहरू कस्तो राम्रो देखिरहेछ। पर डाँडाहरू कस्तो दामी देखेको, त्यो पर देखेको डाँडाहरू कस्तो दामी देखेको क्या, अझ यहाँबाट देखेकै छैन के यो डाँडाहरू चाहिँ।
धुलोहरू उड्दैन है, धुलोहरू हुँदैन क्या पानी परेको।
छ कि हेर्दाखेरि चाहिँ दिन्छ, तर गर्मी छ हौ, ओभर गर्मी छ, एउटा हावा नि छैन क्या।
एकैछिनमा चेन्ज भइहाल्छ क्या अहिले के हुन्छ, पानी परिहाल्छ।
अँ
भोलि पर्सिसम्म पर्छ होला है बारिस।
यो चाहिँ डिबोर्ड स्कुलको चौडी, ओभर दामी देखिरहेको छ, हरियो खतरा दामी देखेको छ।
साँच्चै नलिएको तपाईँले?
ए अर्को हिरोनी आइपुग्यो, हामी चाहिँ रेलवेमा आइपुग्यौँ है। यहाँनिर आज चाहिँ नानी नलिई आएछ, सिङ्गल मम अरे हौ यो होइन,
पर्थ्यो
मस्त सुतिरहेको, यता आओस् न।
बाउ होला नि।
सिङ्गल मम अरे। आमा कस्तो राम्रो चिटिक्क भएर आएछ सिङ्गल मम त।
कति हाल्ने उल्टोमा?
हामी चाहिँ रेलवेको मेन चोकमा आइपुग्यौँ है। पुरा खोकी लागिरहेको छ मलाई चाहिँ,
नुहाउनु पर्छ अझै।
नुहाएको छुइनँ आज। रेलवेको चोक पनि अहिले हेर्नुहोस् न गाइजहरू, अहिले चाहिँ यो टु वे बनाएको छ क्या बाटो, टु वे बाटो बनाएको छ, ओभर दामी छ क्या बाटो चाहिँ। तर मलाई यो रेलवे चोकको बाटो चाहिँ भान्चोकको भन्दा पनि ओभर दामी लाग्छ हौ।
हामीले खाजा खाएको ठाउँ पनि आयो।
बरु भान्चोकको बाटो चाहिँ बरु के भन्छ सानो लाग्छ कि, यो रेलवेको बाटो, यो चोकको बाटो चाहिँ ओभर ठुलो लाग्छ।
खोलाभित्र आने पस्छ अनि ला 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 गर्ने होला नि, ला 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 तल पञ्चन काटेर
ला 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 गर्दै खोलाले बगाएर लाने हो आमा जङ्गलतिर।
त्यो पुल हेर्ने एकछिन बस्ने।
आमा
अब भिडियो बनाइदिनु होला नि त।
आउँछ नि यता।
हामी त
ओभर हाँस उठेको। आमा कस्तो दामी देखेको यो डाँडा काँडाहरू, यो हरियोहरू है, खतरा दामी देखेको।
अब चाहिँ भिडियो बनाउनु
यही पुल भनेको तपाईँले कि कुन पुल भनेको?
परै रोक्नु होला।
सपनामा देखेको कि के देखेको भन्छ।
फेरि फर्केर आउँछ फेरि अनि यिनीहरूले बनाउँछ होला नि।
होइन, यिनीहरूलाई यहाँ यताउता माथि कता जान्छ नि भरे यता बनाउँछ।
पहिला कता जाने हो?
फाइनली हामी चाहिँ यो पुल आइपुग्यौँ होइन, विष्णु पादुकाको पुल आइपुग्यौँ। तर मलाई चाहिँ कहाँ थियो यो पुल चाहिँ भनेर मलाई अघि सुत्दाखेरि दिउँसो क्या झसङ्ग उठेर म सब घरमा सुतिरहेकोहरूलाई
घाम लागेको
माथिबाट घाम लागिरहेछ है।
उठाइदियो अरे, उठाइदियो अरे होइन। अनि आइदिएको यस्तो दामी डाँडा काँडा हरियो देख्नु पाउँदाखेरि को घरमा सुतिरहेको छ होइन।
सपनामा देखेको कि के हो मैले भन्छ है।
बुदुना माछाहरू पनि आयो होला है।
सुँगुरहरू भात खायो सुत्यो, जबरजस्ती उठाएको यसलाई त मैले, जबरजस्ती उठाएको यसलाई त
मिलामै सुनेको झुलुङ्गी पुल भन्छ।
यो त सर्टुको र उताको
मैले त क्या। अब यहाँ खाजा खाने अरे हौ, के पाउँछ खै पनि थाहा छैन, मेरो कपाल उयो भइसक्यो।
यता फाल्ने बस्नु
फाइनली हामी चाहिँ यो पुल आइपुग्यौँ होइन, कस्तो दामी छ क्या। अनि आमाहरू चाहिँ खाजा खाने अरे, अनि खाजा खाने भनेर यहाँ टक्कसँगले के के खाजा बनाउँदै हुनुहुन्छ यहाँ आन्टीले। के भयो? यस्तो दामी देखेछ क्या माथि,
बहिनी छ नि त अगाडि
खतरा देखेछ क्या। यहाँ कोदोको रोटी पाउँछ अरे, अनि के के खुट्टा पाउँछ अरे हौ खाजा। उनीहरू चाहिँ खाजा खान आएको रहेछ, म चाहिँ यहाँ भिडियो बनाउन आएको हो क्या। हाम्रो दाइको सफारी,
कराउँछ
हाम्रो शम्भु दाइको एकदम फेमस सफारी हो धरानको होइन। दाइ हाई गरिदिनु।
टोइलेट चाहिँ बनाउनु पर्ने हो क्या यहाँ।
बनाउनु पर्ने। छोरा मान्छेलाई ठिकै छ।
आफै बनाउनु भएको कि यो तपाईँहरूले? सरकारले बनाइदिएको होइन पो?
सरकारले बनाइदिन्छ तँलाई।
सरकार पैसा खाने मात्र हो।
टोइलेट चाहिँ हुनुपर्ने कि है यहाँ।
आलु चप, प्याजीहरू, खुट्टा, अन्डाहरू रहेछ नि त यहाँनिर।
रोटी पनि छ
अनि रोटी रहेछ, कोदोको रोटी।
सकिएको रोटी
बनाउँदै
उयो झर्दैन नि यो, डर पो लाग्यो मलाई त।
लानु हुँदैन, लानु।
लड्दैन,
हात्तीलाई पनि थाम्छ यसले।
के को लड्छ हौ यत्रो
तर यता हात्ती निस्किँदैन नि।
खुट्टा,
यहाँ त हात्ती आउँदैन अन्त।
आलु चप, कोदोको रोटी चाहिँ यहाँ चाहिँ।
गजब भयो। अझ यो है यहाँनिर परालहरूको माथिबाट लगाउनु पाए
यो दुइटै तपाईँकै हो?
ऊहरू।
तर यो कि उता खाल्टै हो?
ल आमा आउनु छिटो ल, जहाँ गए पनि यिनीहरूलाई चाहिँ खानेको उयो हुन्छ क्या सुर्ता। म चाहिँ यहाँ छिटो छिटो भिडियो बनाउने, फोटो खिच्ने भनेर आएको, खानु बस्छ यहाँनिर, त्यहाँ अप्ठ्यारो भयो अरे कि। अनि यहीँ खानु यहाँनिर भुइँमा पल्टी कसेर। हामी चाहिँ यहाँ बस्दा बस्दै हाम्रो बहिनीलाई पनि भेटेँ होइन, बहिनी र नानीलाई पनि भेटेँ यहाँ। हाम्रो अब गरम गरम कोदोको रोटी, यहाँको चाहिँ स्पेसली कोदोको रोटी रहेछ होइन, कोदोको रोटी आयो गाइजहरू। हाम्रो चाहिँ यहाँनिर अब धमाधम धमाधम खानु सुरु हुँदैछ सबैजना। यहाँको स्पेसल डिस चाहिँ यो रहेछ कि रोटी अनि कुखुराको खुट्टा, आलु चप, मोमो चाहिँ आउँदैछ गाइजहरू होइन। ल आजलाई यति नै, सबैजनालाई बाई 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 गाइजहरू, हेरिदिनु भयो मेरो video, bye, love you.